तपाईँ एक दुईचोटि बोल्नको लागि चाहिँ दुई प्याक हान्नै पर्ने। ल यति पनि भनिदिन सक्छु म।
ल न हो, कहिले मैले प्याक हानेर बोलेँ फेरि? म त यहाँ चक्लेट खाँदैछु, म्याङ्गो टाट।
र अर्को कुरो भनेको म चाहिँ हाम्रो लक्ष्मी न्यौपाने दाइले जबरजस्ती सम्धीको नातो लाएर एनआइसीमा फसाएर तपाईँको चाहिँ सम्धि बनाउने हाम्रो तपाईँको कमल अर्याल जस्तो मान्छे पनि होइन म,
अँ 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 केटोले बोलाउँदैछ बोलाउँदैछ केटोले, जे होस् भिड एकट्ठा गर्दैछ।
सिधै भन्नुपर्दा। हेर्नुहोस् दाइ, तपाईँले माधव दाइ होइन, म चाहिँ शङ्काहारी हो भाइ, के भन्या भन्नु, के हो यो शङ्काहारी भन्ने सतीश दाइ, के भन्छ नि दाइले यार।
त्यो शाकाहारी हो भन्न खोज्नु भएको, हामी त्यसरी बुझाउनु प्रफेट भाइ अहिलेको लागि।
ल ठिक छ, हामीसँग राम दाई, माधव दाई, अब हामीसँग प्रकाश दाई पनि जोडिनु भएको छ। प्रकाश दाईको चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रकाश दाई भनेको चाहिँ हाम्रो लक्ष्मी दाई, हाम्रो सतीश दाई, हाम्रो नवराज दाई जस्तो माहौल अनुसार ढल्किन अझै नजान्नु भएको हो कि भन्ने चाहिँ कहीँ न कतै मलाई त्यो फिल हुन्छ क्या दाई। त्यही भएर मैले दाईलाई 4बाट 3मा ल्याउन अझै पनि सकिरहेको छैन। अझै पनि मैले यी कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ दाईले ल्याउनको लागि, तर म फेरि
होइन प्रफेट भाइ, राख्न पर्ने चाहिँ एक नम्बरमा है तिमीले प्रकाश दाईलाई चाहिँ।
म चाहिँ कम्प्रोमाइजै गर्दिनँ कि यस्तो कुरामा। मेरो मनले र मेरो विचारले जे भनेको छ त्यो विचार र मन अनुसार त्यो मान्छेका भावनाहरू कुराहरू मिल्न गएन भने म चाहिँ त्यस्ता कुरामा कम्प्रोमाइज गर्दिनँ प्रकाश दाई। त्यही भएर तपाईँ आजको दिनसम्म 4 नम्बरमै हुनुहुन्छ दाई, गाह्रो पिरो नमान्नुहोस्। अरू बेलामा फ्याट हात उठाएर आउने मान्छे अहिले चाहिँ तपाईँलाई बोलाउँदा पनि आउनु हुँदैन। तपाईँ 4 नम्बरमा परे भनेर त्यति साह्रो मन दुखाइ पनि नगर्नुहोस् दाई। आउँछन् ती दिनहरू, धैर्यवान हुनुपर्छ दाई, धैर्यवान हुनुहुन्छ। तपाईँले जसरी स्ट्यान्डर्ड चार्टर र एभरेस्ट सिएसडिसी फरवार्ड भन्नुहुन्थ्यो नि कुनै बेलामा, हो त्यसरी नै धैर्यता राख्नुहोस् दाई। तपाईँलाई हामी चाहिँ 3 नम्बर, 2 नम्बर, 1 नम्बरमा पनि ल्याउन सक्छौँ प्रकाश दाई। तर तपाईँले चाहिँ त्यो बानी हटाउनुपर्छ। घुम्न हिँड्न जाँदै गर्दा ती फुल फुलेका थुङ्गाहरू, ती फुलहरू टिप्ने, मुनाहरू भाँच्ने काम चाहिँ नगरिदिनुहोस् प्लिज।
Ki Farwaka Ki Farwaka.
के आयो, कसलाई बोलायो फेरि?
भाग नयाँ भाग
वार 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 गर्छ त, के हो यो?
गइसक्यो त्यहाँ, त्यो फिनिस हानिदिइसक्यो मान्छेले। जे होस्, तर आजको दिनमा चाहिँ अब बजारमा माहौल बनेको बेलामा हाम्रो माधव दाई जतिको मान्छेहरू, हाम्रो अशोक शाह दाई जतिको मान्छेहरू र प्रकाश पन्त दाई जतिका मान्छेहरूले माथि आएर अलिकति सेन्टिमेन्ट बनाउनु चाहिँ पर्छ है दाई, पोजिटिभ सेन्टिमेन्ट तपाईँहरूले।
अनि रुम कसले फक्लक्कै पारे? रुम सुनिरहेको थिएँ, यता म्यारिनेट गर्दै थिएँ म चिकनलाई आज चट्ट एयर फ्रायरमा बनाएर खाउँला भनेर। फ्याट्टै रुम बन्द गयो, कस्तो दामी गीत बजिरहेको थियो। ए उता रहेछन् नि त तरबार। ए ल, फेयरका कुरामा छ, फेयरका कुरा।
ल हामीसँग दिपेन्द्र अग्रवाल दाईको आगमन हुँदैछ। हामी लगभग 8:15 पनि जान लाग्यो। 8:30 बजे हामीसँग दिपेन्द्र अग्रवाल दाई जोडिँदै हुनुहुन्छ। रिया दिदी, तपाईँ पनि त्यतिखेरसम्म चाहिँ धैर्य धारण गरेर बसिदिनु होला। र आज दाईले भन्नुहुन्छ हाम्रो बजार चाहिँ यो एक महिनाको अवधिमा मेको लास्ट अथवा जुनको पहिलो हप्ताभित्रमा चाहिँ 3200 माथि कसरी बस्छ भन्ने विषयमा चाहिँ दिपेन्द्र अग्रवाल दाईले आएर चाहिँ कुरा राख्दै हुनुहुन्छ। मैले दाईलाई म्यासेज पनि गरेको छु उता वाट्सएपमा। हुन्छ भाइ, म धेरै भयो क्लब हाउस नआएको, अब हामी महाराजाको दरबार पनि हामीले बिस्तारै सञ्चालनमा ल्याउँछौँ। तर भाइले चाहिँ एउटा मोडरेटरमा बसेर एउटा मोडरेटरको कर्तव्य चाहिँ पालना गरिदिनु पर्यो भन्ने कुरा चाहिँ दाइले राख्नुभयो। हुन्छ दाइ, त्यसमा कुनै दुई मात्रै छैन। कुनै बेला मैले तपाईँको रुममा बसेर हामीले फाइनेन्सको अब तपाईँको दुध र रूप, तपाईँको चाहिँ अर्को भनेको फाइनेन्सको तपाईँको हाम्रो केजिएफ 3 होइन, तपाईँको चाहिँ गएर तपाईँको चाहिँ अर्को के भन्नुभएको थियो हाम्रो दाइले, यी कुराहरू चाहिँ तपाईँले देखाउँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले तपाईँको रुममा बसेर मोडरेटरमा धेरै काम पनि गरे हो दाइ। र अब फेरि पनि तपाईँ चाहिँ क्लब हाउसमा निरन्तरता दिनुभयो भने तपाईँको रुमलाई मैले मोडरेटरमा बसेर के कति तपाईँको चाहिँ सहयोग गर्न सक्छु, म त्यसको लागि चाहिँ एकदमै लागि पर्नेछु भनेर भनिसकेपछि अग्रवाल दाइले चाहिँ बेलुका 8:30 बजेको टाइममा चाहिँ हामीसँग जोडिन्छु भन्नुभएको छ। दाइ आउनुहुन्छ ठ्याक्क 8:30मा, एक मिनट पनि ढिलो आउँदैन। त्यो भइसकेपछि चाहिँ त्यतिन्जेलको लागि चाहिँ हामीले चाहिँ अब दिपेन दाइ आइसकेपछि हामीले के खालका क्वेसनहरू गर्ने, दाइलाई बजारप्रति चाहिँ दाइको धारणा के छ भनेर दाइलाई अलिकति दाइको भित्री इन्ट्रेस्ट के छ त, कुन सेक्टरमा अथवा कस्ता स्टक्सहरूमा दाइको इन्ट्रेस्ट छ त भन्ने कुरालाई चाहिँ हामीले कस्ता क्वेसनहरू गरेर घुमाउरो पारामा चाहिँ तपाईँको चाहिँ उहाँको मन चाहिँ मनका कुराहरू चाहिँ बाहिर ल्याउन सकिन्छ त भन्ने कुराहरूको चाहिँ अलिकति हामीले चाहिँ चर्चा गरौँ। राजन दाई, हामीसँग 8:30 बजे दिपेन्द्र अग्रवाल दाई जोडिन आउनु भएको छ आज 8:30 बजे नेपाली टाइम। दिपेन्द्र अग्रवाल दाई हामीसँग जोडिँदै हुनुहुन्छ। केही समय अगाडि हामीले 2900को रेन्जमा पनि हामीले सुभाष चन्द्र भट्टराई दाईलाई पनि एकचोटि बोलाएका हौँ, किन भन्दा त्यहाँबाट हामीलाई अपरेटरको 14वटा रातो क्यान्डलको टार्गेट पनि आएको थियो र हामीलाई बियरिस सेन्टिमेन्ट पनि कायम गर्नुपर्ने थियो र त्यसको लागि उपयुक्त पात्र भनेको सुभाष चन्द्र भट्टराई दाई हुनुहुन्छ भन्ने एउटा बुझाइले हामीले दाईलाई बोलायौँ र त्यसपछि हाम्रो अपरेटरहरूको आदेश अनुसार 14वटा रातो क्यान्डल पनि सक्सेस भएको छ। अब हामीलाई चाहिँ बिग बुलहरूको खाँचो छ, किन भन्दा हामीलाई एक महिनामा 3200 माथि लगेर राख्नु छ, हामीलाई एक महिनामा 3200 माथि लगेर राख्नु छ र त्यसको लागि अपरेटरहरूको आदेश मैले तपाईँको 2 हप्तादेखि फलो गर्दै आइरहेको छु, सेन्टिमेन्ट बनाउनु पर्यो भन्ने हिसाबले। अब त्यसको लागि हामीलाई सुभाष भट्टराई जस्ता बिग बियर होइन कि दिपेन्द्र अग्रवाल जस्ता बिग बुलहरूको खाँचो छ र त्यसको लागि चाहिँ लामो समयदेखि क्लब हाउसबाट टिकटकतिर सर्नुभएको हाम्रो दिपेन्द्र अग्रवाललाई 8:30 बजेको समयमा नेपाली टाइम ठिक 8:30 बजे क्यापिटल दरबारमा चाहिँ तपाईँको चाहिँ आउनुहुन्छ। त्यसपछि हामीले कुराहरूलाई चाहिँ अगाडि बढाउँछौँ। अहिलेको लागि चाहिँ हामीसँग रोजर थापा दाइ जोडिनु भएको छ। यो रुमिन हान्ने रोगको उपचारै छैन दाइ। अब हेर्नुहोस्, दुई तिनजना मान्छे छ भने चाहिँ उनीहरूले सत्य कुरा गरे भने त्यहाँबाट सत्य कुरो चाहिँ छानबिन हुन्छ। हेर्नुहोस् नवराज दाई, यदि तपाईँको 12-15 जना मोडरेटर छ भने एकजनाले ट्याक्क पारिदियो भने को हो को हो हेर्नुहोस्, तितर बितर। त्यही भएर यो क्लब हाउसमा चाहिँ रिमुभ गर्ने साथीहरू, रुमिन गर्ने साथीहरू चिन्नको लागि चाहिँ एकदमै गाह्रो छ दाइ। यसको प्रक्रिया चाहिँ अलिकति गाह्रो छ। प्रक्रिया गाह्रो छ भन्दा पनि प्रक्रिया नै छैन कि यसको कुनै प्रोसेसबाट पनि हामीले त्यसको एउटा मूल जरो कुन हो त, कसले चाहिँ तपाईँको यो काम गर्दैछ भन्ने कुरा नै पत्ता लगाउन सकिँदैन कि नवराज दाइ। हेर्नुहोस्, र त्यसको लागि राजन थापा दाईमा चाहिँ अलिकति केही नलेज हुनसक्छ यो क्लब हाउसको बारेमा। दाई चाहिँ आउनु भएको छैन आज, दाईले माथि आएर त्यो बारेमा के भनिदिनु भयो भने चाहिँ अलिकति प्रष्ट हुन्थ्यो कि भन्ने विचार चाहिँ मेरो छ। हेर्नुहोस्, हामीसँग दिपा पौडेल दिदी पनि हुनुहुन्छ, रेस्पेक्टेड हाम्रो दिपा पौडेल दिदी। दिदी नमस्ते है, मैले नमस्ते गरेँ हजुरलाई। म प्रफिट भाइ।
सबजना फलो गरेछ। माथि आउनु आउनु सबैजना। समीर माथि आउनु होला।
ए ओके,
हजुर दाइ, नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
मैले त्यो रुम इन्ड गर भन्दा किन गरिनस्?
म अनि कहाँ थिएँ त? म मुभी हेर्दैछु हो दाइ, मुभी हेर्दैछु।
होइन, हामी चाहिँ डरले थुर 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 काम्नु पर्ने, मान्छेले बढ्छ भन्दाखेरि हामीले चाहिँ मानिदिनु पर्ने, ए बढ्छ रे बढ्छ रे, अब त किन्नु पर्छ होइन, अब त हाम्रो पैसा निकाल्नु पर्छ, अनि किनेर स्टक दाम बढाउनु पर्छ। अझ कुरा सुन्दाखेरि के गर्छ, कुनै दिन के भन्छ 2509 माथि आज माथि बसाल्नु पर्छ है अनि बुल हुन्छ, कुनै दिन 2710 माथि बसाल्नु पर्छ है अनि बुल हुन्छ। ए बाबा, स्टक मार्केट त्यसरी चल्छ? स्टक मार्केटमा सबैजना मिलेर त्यो अङ्कलाई त्यो ठाउँमा राख्ने भएको भए त्यसरी स्टक मार्केट हुन्छ? हामीले सुनिदिनु पर्ने, अलिकति बोल्नु बित्तिकै रुमबाट रिमुभ हान्ने, लाज छैन सरम छैन। लु एकछिनको लागि यहाँ 100जना मान्छे छ, एकछिन त ओके, एकछिनको लागि यहाँ 100जना मान्छे छ।
कस।
अहिले 100जनालाई म भन्छु ए साथी हो, आज चाहिँ बजारलाई 2709 माथि राख्नुपर्छ, त्यो राख्यो भने चाहिँ पैसा कमाइन्छ। यो 100जना सबैजना मिल्छ? त्यो मिल्ने भएको बाइङ र सेलिङ हुन्छ? के तिमीहरू आमाको कोखबाट जन्मेको हो कि आकाशबाट झरेका मान्छे हौ? लाज लाग्दैन? आखिर मैले मुख पनि छाडेको छुइनँ, केही पनि गरेको छुइनँ, म त रमाइलो गर्दैछु, कसैको विरुद्ध पनि बोलेको छुइनँ। को मलाई अघि रुम फ्रम रिमुभ गरेर लु माथि आऊ, यो मलाई मोडरेटर पनि चाहिँदैन, एकजना मोडरेटर राखौँ, लु 1 to 1 कुरा गरौँ। लाज सरम पचेका। मलाई त्यो एउटा मान्छेप्रति शङ्का लागिरहेछ, घरि 2650 माथि राख्नुपर्छ है, घरि 2710 माथि राख्नुपर्छ है भन्ने मान्छेले चाहिँ मलाई त्यो रिमुभ फ्रम रुम गरेको हो। ए बाबै, तँ तल सुन्दैछस् भने म तँलाई टक्कर दिन्छु, स्टक मार्केट त्यसरी चल्दैन। स्टक मार्केटमा 100जना छ भने 100जना माथि मान्छे मिलेर आज 2700 माथि राख्नु सक्दैन, बुझिस्? कोही मान्छेले 2700 माथि राख्नलाई खोज्दैछ भने कोही मान्छेले होइन अब त नाफा भइसक्यो, अब त म बेच्छु, अथवा यो पैसाले मलाई यो काम हुन्छ, भोलि घट्यो भने त्यो हुन्छ, अथवा त्यो माथि यो हुन्छ भनेर चाहिँ कुरा गरिरहेको हुन्छ। अचम्म छ। हान्छ त्यसरी चल्छ स्टक मार्केट भन त? क्लब हाउसमा आएर सल्लाह गरेर लु आज बजारलाई यति माथि राख्नुपर्छ है भनेर सल्लाह गरेर चल्छ हान्छ नढाँटी भन त। छक्काहरू जाठो, लाज छैन चरम छैन। अहिले चाहिँ मैले मुख छाडेको, लु अब तल झार झार्छ भने झार क्या। क्लब हाउस नबोलेर केही हुँदैन। 6 महिना भयो हामी बोल्दैनौँ, सुनिरहेको हुन्छौँ, तर कहिलेकाहीँ यसो रमाइलो गर्नको लागि माथि आउँदाखेरि ए अलिकति बोल्ने राजतन्त्र हो भन, हामी बोल्दैनौँ, किनभने राजतन्त्र हामीले कुनै जमानामा देखेको थियौँ, बोल्न पाउँदैनथ्यौँ। त्यो भन्दैमा म माओवादी होइन, मैले गणतन्त्र ल्याएको होइन, तर still we can talk here, हामीले यहाँ कुरा बोल्न पाउँछौँ। तिमीहरू के राजा हौ कि तिमीहरू राणा हौ कि तिमीहरू डोनाल्ड ट्रम्प हौ? बोल्नै नपाउने अरे, रुमबाट झार्ने अरे। अहिले रुमबाट झारे त ठिकै थियो, रुमबाट त त्यो ब्लकै पो अरे। लु आइज माथि, कसले अघि तल झारेको थिइस्, 1 to 1 talk गरौँ। 6 8 तिमीहरू मिलेर क्लब हाउसबाट खुलेआम आज 2500 माथि राख्नुपर्छ है, आज 2550 माथि राख्नुपर्छ है, आज 10 पोइन्टमा भन्दा तल खस्नु दिनु हुँदैन है बजार। त्यसरी चल्छ बजार? तिमीहरूले त्यसरी चलाउँछौ बजार? अब त्यसो भए त 3200 माथि राख न, सबैलाई नाफा हुन्छ। लु आज हान्जो, आज कति, हिजो कति अङ्कमा क्लोज भएको थियो हान्जो? यो पनि बोल्दैन, यसलाई पनि बोसो लागेको छ फेरि।
एकछिन यता, एकछिन म यहाँ काम गर्दैछु यार।
हाम्रो कति अङ्कमा क्लोज भएको थियो? अति नै गरेँ क्या अब त्यो क्लब हाउसमा अति नै गरेँ। लु भन त कतिमा क्लोज भएको थियो हान्जो? ओके, कतिमा क्लोज भएको थियो बजार?
होइन,
समीर ब्रो किन यस्तो तात्या भने हजुर?
होइन भाइजी, कतिमा बजार क्लोज भएको छ भनौँ न।
त्यस्तै कति छ मैले त हेरेको छैन गुरु।
लु 2700 राखिदिउँ, 2700मा बजार क्लोज हो। अब 3200 हुनलाई 500 बाँकी छ। 500 भनेको 5 5 50 50 अङ्कले गर्दाखेरि 10 दिनमा क्लोज हुन्छ। त 10 दिनमा 3200 माथि क्लोज गरेन सबैलाई नाफा हुन्छ त, सल्लाह साथ गरेन। तिमीहरू त भेटरान रहेछौ।
होइन समीर ब्रो, मलाई त 3200 पनि नाफा नहुने भयो क्या नि खै।
होइन यस्तो हो भाइजी, अब यसमा बायसनेस हुनु हुँदैन, कसैलाई नाफा हुन्छ कसैलाई घाटा हुन्छ होइन। अब कस्तो हुन्छ भने बजार दोहोरो क्यारेक्टरले चलेको हुन्छ होइन। दोहोरो क्यारेक्टरले नचल्ने भने त बजारमा बाई एन्ड सेलै हुँदैन नि, हो कि होइन? हिजो मैले कुनै स्टकहरू बेचेँ, हिजोको दिनमै कुनै स्टकहरू मैले किने पनि होइन। अब आज अब तपाईँहरूले भन्नु होला यसले गफ दियो, यसले किनेको पनि छैन बेचेको पनि छैन, यो त सानो पोर्टफोलियोवाला मान्छे हो, म सानो पोर्टफोलियोवाला मान्छे। तर आज एडिस भएन नि त। भनेपछि कसैले हिजो बेचेको छ भने आज जसले एडिस गर्न खोज्यो उसको एडिस भएन भनेको मतलब हिजो मैले बेचेँ भने मैले किने पनि हिसाब मिलाउँथेँ, मेरो एडिसै भएन। लगभग 4:30 एडिस गरेको। ए बाबै आएको छ, आज बजार यतिमा क्लोज गर्नुपर्छ, आज बजार उतिमा क्लोज गर्नुपर्छ। फरक मत धारणा राख्ने मान्छेलाई चाहिँ तल झारेको छ, झार्दा मात्रै नभएर मान्छेलाई रुम फ्रम ब्लक गरेको छ। लु आइज माथि आइज, अब मसँग टक गर। तिमीहरूको विज्ञहरू छ नि अहिले माथि जो बसेर बोल्छ नि तिनीहरू हाम्रो चेला हो क्या 3200को मार्केटमा क्लब हाउसको। अहिले तिमीहरू 200 जना 150 जना राखेर गफ गर्छौ, हामी 1000 जना राखेर गफ गर्थ्यौँ। अघि कसले झारेको होइन, झारेको भन्दिनँ, ब्लक गरेको, माथि आऊ माथि आऊ। अहिले त आइपिएल पनि यहाँनिर सुरु भएको छैन, मसँग मस्त टाइम छ, लु माथि आऊ, मैले झारेको भन अनि 1 to 1 debate गर, सक्छौ? म हेर्छु है त त्यो झार्ने मान्छे तल छ कि छैन। थुक्का तिमीहरूको लाजको पसारो। ए मेरो साथी पो तल छ कि क्या हो, प्रेमजी। लु प्रेमजी माथि आउनु त, लाजको पसारै बनायो यार यो नयाँ नयाँ क्लब हाउस चलाउने साथीले। माथि आउनु प्रेमजी, मैले ताने, लु आउनु। हामीले सुनिदिनु पर्ने अरे, हामीले मानिदिनु पर्ने अरे, आजबाट बढ्छ है भनेपछि हामीले किनिदिनु पर्ने अरे। अस्ति मैले घट्छ भनेको थिएँ नि, 7 दिन पछाडि भन्दाखेरि हामीले बेचिदिनु पर्ने अरे। ए प्रेमजी माथि आऊ न यहाँ, तिमी पनि।
के दाइलाई आज फ्राइडे लागेको हो त?
ए फ्राइडे होइन, अघि मैले केही मुख छाडेको थिएँ भन त लु।
ए के भयो फेरि, किन लड्या हो?
यही प्रफिट हो, यही प्रफिटले अघि मलाई
लड्ने हो भने मसँग आउनुहोस् न सिङ्गल सिङ्गल। यहाँ अहिले बच्चा बच्चीहरू देख्यो भनेर ओके राजा हान्छ बाबुहरूलाई तपाईँ हेप्नुहुन्छ यार।
लु लु आइज प्रफिटै, लु आइज। अघि तिमीले मलाई किन रिमुभ फ्रम रुम गर्यौ भन त? लाज छैन तिमीहरूलाई, सरम छैन? मैले के बोलेको थिएँ
सरम किन लाग्ने हो भने?
होइन? तिमीले त्यत्रो जनताको अगाडि मलाई रिमुभ फ्रम रुम गर्ने कारण चाहिँ के थियो?
जनताको अगाडि होइन, मैले तपाईँको अगाडि पनि मुख छाडिदिन सक्छु दाइ तपाईँलाई भर्खरै।
छाड न तिमी, छाड। मलाई चाहिँ तिमीले किन रिमुभ फ्रम रुम गर्यौ?
तपाईँ मलाई च्यालेन्ज मात्रै दिनुहोस् न, च्यालेन्ज मात्रै दिनुहोस् न, मैले तपाईँलाई के गर्छु भन्ने कुरा एलेक्स दाइलाई भन्दा मलाई बढी मलाई थाहा छ।
लु म अहिले घरमा बसिरहेको छु, 10 जना पठाएको हातको।
तपाईँलाई समीर दाई होइन, तपाईँलाई समीर दाई एलेक्स दाईले तँलाई पोखरा आएर जिप्रकामा लगेर थुनिदिन्छु पख भनेपछि तपाईँ 3 महिना हराउनु भएको होइन दाइ?
त्यो कुरा नगर, त्यो कुरा नगर तिमीले। ए सुन सुन, त्यो कुरा नगर। तिमीले आज मलाई च्यालेन्ज गर्दैछौ।
यस्तो डरपुक काम नगर्नुहोस् है मेरो दाइ, तपाईँ घिसिङको छोरो हो
एकछिन एकछिन एकछिन, तिमी सुन, तिमीले अहिले आएर मलाई च्यालेन्ज गर्दैछौ भनेको मतलब अघि तिमीले रिमुभ फ्रम रुम गरेर तिमी नै रहेछौ होइन मलाई?
म गड प्रमिस होइन दाइ यार, म त्यस्तो काम गर्दिनँ हो।
हो, कुरा त्यहाँ भइरहेछ कान्छा, कुरा बुझ अनि बोल।
तर खास तपाईँलाई रिमुभ गर्ने मान्छे होइन, तपाईँलाई चाहिँ यहाँको एडमिनहरू सबले ब्लक गरिदिनु पर्ने मान्छे जस्तो पनि लाग्छ है बेला बेलामा दाइ मलाई।
तिमीले हो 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 हो, त्यो त्यति बेला मैले ब्लक गर्नुपर्ने के कुरा बोलेको थिएँ र तिमीले ब्लक गर्यौ त? के कुरा बोलेको थिएँ मैले?
तपाईँसँग पनि खै के हो के हो यहाँ टर्मै मिल्न छोड्यो समीर दाइ, तपाईँको के भएको तपाईँ खास गोल्डे दाइसँगै हो तपाईँको टर्म मिल्ने?
केही भएको छैन, केही भएको छैन। सुन कान्छा, तिमीले बढ्छ भन्दा नि हामी तल चुप लागेर सुनिरहेको हुन्छौँ, घट्छ भन्दा पनि सुनिरहेको हुन्छौँ। भाइ हो यो, सानो भाइ हो, बोलिरहेको छ, कुनै बेला मिल्छ कुनै बेला मिल्दैन, सबैजना 100% हुँदैन भनेर। तर अघि मलाई जहाँसम्म लाग्छ त्यो एउटा तिमीहरूको अहिले दडिया लागेको छ नि विज्ञ, त्यसले मैले तिमीलाई भनेको होइन, त्यसले
को त्यो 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 राक्षस भन्ने दाइ?
राक्षसले होइन बिचरा यार, त्यसले के गर्छ यार।
को दडियल भनेको को हो त? दडियल ल भन्नुहोस् न, नामै लिनुहोस् न यार तपाईँ चाहिँ।
प्रफिटले तिमीले विरोध गर्यौ त मेरो आदरणीय समीर दाईलाई रुमबाट ब्लक किन तिमीहरूले गरिस् भनेर ब्लक गर, तिमीहरूले विरोध गर्यौ
ए यार दडियल को भन्ने नि त, त्यो घडियल को हो त?
होइन? विरोध गर्यो गरेन?
गरेको हो यार तपाईँको यार। हान्जो राजाले मलाई म्यासेज गरेपछि मैले तपाईँको एक दुई सर्ट त्यहाँ थर्काएको हो कि दाइ। कस्तो कुरा
ए बाबा बोलेन बोलेन भन्दैमा माथि आएर बोल्यो भन्दैमा पैसा कमाउने हुँदैन क्या।
होइन होइन त, बोल्नेले हो कमाउने, नबोल्ने त नबोल्नेले त तपाईँको बोल्ने आँटै आउन्न।
6-7 वर्ष
गुमाएर बसेका डुबेका मान्छेहरूलाई कहाँ यसरी प्रफिट आइ जस्तो चिल पारामा बिहानदेखि बेलुका चट्ट लगाएर यो पारामा बोल्नु कसले सक्छ?
कुरा आउँदैछ, बोल्यो बोल्यो बोल्यो
कि बिबिसीमा तपाईँको बिबिसीमा 3 दिनमा, बिबिसीमा 3 दिनमा 17 लाख हान्नु पर्यो कि भने एचआइडिसिएलमा चाहिँ 2 हप्तामा तपाईँको 37 लाख हान्नु पर्यो।
बोल्यो क्लब हाउसमा बोल्यो भन्दैमा त्यसले कमाएको हुँदैन। खै हानेको हो कि नहानेको हो कि मलाई त अचम्म लाग्छ। हिजोको
के भन्नु तपाईँहरूलाई, न केही होइन, हानिएकै छैन त हेर्नुहोस्।
है कुराहरू खोल्न मिल्दैन, कुराहरू तिमी हामीमा राखौँ। म के पो भन्दै थियौ, मैले आफै बिर्सेँ क्या। कुराहरू तिमी राखौँ,
कुरा खोल्ने हो है दाइ, कुरा मनमा लुकायो भने चाहिँ झन् एकदमै टेन्सन हुन्छ दाइ। कुरा सेयर गर्नुपर्छ दाइ, सेयर गर्नुहोस् है तपाईँ, सेयर गर्नुहोस्।
तिमी भाइ हौ, तिम्रो ठाउँमा अरू कुनै मान्छे भएको भए तिमीलाई नङ्गाउनु मैले राम्ररी जानेको थिएँ। 2 दिनमा 17 लाख कमाउने मान्छे कुन ठाउँमा बस्छ, कहाँ गएर बस्छ भन्ने हामीलाई पनि राम्ररी थाहा छ। यो कुरालाई इन्डिङ गरेँ। मैले के भने तिम्रो ठाउँमा अरू कोही भएको भए,
अनि दिनमा 17 लाख भन्दा दिनदिनै 17 लाख भने हो त, थोडी दिनदिनै 17 लाख भने हो त।
मैले के भनेको, मैले फेरि पनि भन्दैछु, तिम्रो ठाउँमा अरू कोही भएको भए कसरी कुरा गर्नुपर्छ र के गरेर कुरा गर्नुपर्छ र समीर घिसिङ कतिको कम्पेबल छ भन्ने कुरा त्यो तिमीलाई पनि राम्ररी थाहा छ।
अनि दिनदिनै 17 लाख कसले भनेको छ त दाइ? सेयर बजार हो त दाइ यार।
ए यार तिम्रो दाइ बोल्दैछु म, दाइले कसको नाडी कसरी छाम्नुपर्छ राम्ररी त्यो तिमीलाई पनि थाहा छ, दाइले कसरी नाडी छाम्छ भन्ने कुरा।
म आज समीर घिसिङलाई पनि चिन्दिनँ, हान्जोलाई पनि चिन्दिनँ, ओकेलाई पनि चिन्दिनँ। ल
ए भाइ यार त्यो लु म बोल्दिनँ, तिमीले बोल, तिमीले बोल।
मैले चिन्छु त हाम्रो प्रोफेसर दाइलाई चिन्छु, मैले चिन्छु त तपाईँको हाम्रो अशोक शाह दाइलाई चिन्छु, मैले चिन्छु त हाम्रो प्रेम गैरे दाइलाई चिन्छु। नभए म चाहिँ यो सुषमा तिवारी भन्नेलाई पनि चिन्दिनँ। ल सुषमा तिवारीले के भन्नुभएको छ? समीर पागल रहेछ यो छ्या भन्नुभएको छ।
तर जिन्दगीमा यो नेप्सेबाट होइन, काठमाडौँमा घर पनि किन्यो, पोखरामा घर पनि किनियो है, गाडी पनि किनियो होइन।
ए छोड्ने यार,
तर यस्तो घमण्ड चाहिँ कहिल्यै गर्न आएन है मलाई।
तर कहिले फुर्ती लागेको छैन नि त राजा, घमण्ड कहिले गरेको छैन नि त हामीले। तर मान्छेहरूले यहाँ हिजो किनेको खातामा आउँदा 15% आयो भनेर 15%का फुर्ती लाउँदै हिँड्छन् राजा।
कुरा फेरि पऱ्यो यिनीहरूलाई यार।
हामीले 2 हप्तामा 70% आउँदा नबेच्ने मान्छे यहीँ छु म। 2 हप्तामा 70% गेन आउँदा त नबेच्ने मान्छे यहीँ छु म यार।
यिनीहरूलाई मेरो टपिकै कहाँ हरायो हरायो। बरु आइपिएल सुरु भए पनि हुन्थ्यो नि बरु यो
यस्तो रोएर चाहिँ बजारमा आउने काम नगर्नुहोस् है, तपाईँहरूलाई झन् रोएर पठाउँछ बजारले। ल हान्जो राजा भन्नुहोस् खास कुरो के हो? चिया खानु भयो कि नै तपाईँले? अब दाजुभाइको मिठो गफ हुन्छ यो सेयर सेयर भनेर वर्षौँभरि सेयर सेयर भनेर तनाव लिएर भोलि के हुन्छ पर्सि के हुन्छ, भोलि के हुन्छ पर्सि के हुन्छ, आज किन रातो क्यान्डल बन्यो, आज किन हरियो क्यान्डल बन्यो, आज बजार घट्नुको कारण के हो, आज बजार बढ्नुको लाज लाग्नुपर्छ यार।
तर यो हान्जेले पनि अब मेरो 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 रिप्लाई गर्नु
दिनदिनै यस्ता बगमफुसे कुराहरू गरेर समय बर्बाद गर्दाखेरि लाज लाग्नुपर्छ यार।
अर्को कुरा त्यस्तै 1000% खाइयो।
यो बजारमा हान्जो राजा 72 घन्टा र 7 दिनको लागि नभएर 700 दिनको लागि कोही आउँदैछ भने मात्र त्यो मान्छे प्रफिट भाइको लेभलको मान्छे हो। नभए यो 2-4 महिनाका यी खडखडीहरूलाई चाहिँ खडखडीहरूको कामै छैन बजारमा।
हो। तिमीले ठिक गर्यौ, तिमीले होइन प्रफिटले
यिनीहरू रोएरै जाने हो कि यो बजारबाट रोएरै पलायन हुने यिनीहरू।
मैले रोएर बिदा गरे पनि नेप्से हाँसेर 3200 कटिदिनु होइन र?
मेरो आवाजै आएको छैन क्या। प्रफिटले एकदमै कुरा ठिक गर्यो। मैले यसलाई करेक्सन गरेँ, 700 दिनको लागि होइन, होइन हान्जो 700 दिनको लागि होइन, 7000 दिनको लागि बजारमा आउने हो। 7000 दिनमा चाहिँ कहिले बेच्नुपर्छ, कहिले किन्नुपर्छ, कहिले घाटा बेच्नुपर्छ, कहिले नाफा बेच्नुपर्छ, त्यो चाहिँ अब यो अहिले आइपिएल भइरहेछ नि, T20 जस्तै कुनै बेला रोकी रोकी खेल्नुपर्छ, कुनै बेला छक्कै छक्का हान्नुपर्छ, कुनै बेला आउट पनि हुनुपर्छ। बजार 7000 दिनको लागि आउनुहोस् तपाईँहरू, 700 दिनको लागि पनि होइन। मैले करेक्ट गरेँ तिमीलाई प्रफिट।
एकछिनमै पैसा कमाउने ट्रिक सिकाउँ दाजुहरूलाई। 10-10 लाखको बेट खेल्नु न एक दुईजना, कसले जित्छ भनेर आइपिएलमा।
ए हान्जो यार, 10 लाखको हान्जो 10 लाखको बेट खेल्नु पर्दैन।
एकछिनमै हो।
अहिले क्लब हाउसका गुरुहरू आएका छन्, आज बजार योभन्दा माथि क्लोज गर्नुपर्छ है भन्छन्, हो तिनीहरूको पछि लाग्नुहोस्, कमाउनुहुन्छ। बिहान त कति 2709 कि 2710 माथि क्लोज गर्नु भन्दै थियो, क्लोज त भयो।
अहिले आएर त खै कति कटेन भने त करेक्सन पो हुन्छ भन्दै थिएँ। मैले त्यही कुरा निकाल्नु आँटिरहेको थिएँ, रिमुभ फ्रम the room पो हान्थ्यो। त्यसका बाजे तिमीहरू छक्काका सन्तानहरू।
यत्तिको समीर दाइले दिएपछि त्यो मान्छे अगाडि आउनुपर्छ है, कसले रिमुभ हानेको।
मैले त अघि नै ओपन च्यालेन्ज दिइसकेँ त, अब त म थाकी पनि सकेँ, मुड पनि हराइसक्यो, एकछिन पछाडि सुत्छु पो होइन, यहाँ मुभी सुभी हेर्छु, क्लब हाउसमा यो धेरै बोलिराख्ने टाइम पनि छैन। तिमीहरू लाजको पसारोहरू।
यो अग्रवाल दाईको चाहिँ अहिले हाम्रो खाना खाने टाइम भएको भएर 15 मिनट चाहिँ सरेको छ। यो मैले जानकारी गराएँ तपाईँहरूलाई, 15 मिनट सरेको छ। 8:45 मा हाम्रो दाई चाहिँ हामी समक्ष आउनुहुन्छ।
केटाहरू,
8:45,
म अब बेड गएन, अब मान्छेहरूलाई डिस्टर्ब पनि हुन्छ, खाएर हल्ला गरे पनि हुन्छ होइन।
8:45 मा दिपेन्द्र दाई चाहिँ रुममा आउनुहुन्छ। धन्यवाद।
ल केटाहरू, म चाहिँ अब बेड गएँ होइन, अब यहाँ खाएर हल्ला गरे पनि भन्ने हुन्छ होइन। अब आयो भने नि तल आएर
होइन, खाएर हल्ला गऱ्यो होइन, तपाईँको कुरा धेरैले सुन्न नरुचाएको पाइयो दाई कमेन्टमा।
हो हो, ठिक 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 ठिक।
तपाईँको पनि जाने टाइम पनि भएको रहेछ, ठिकै छ, हुन्छ दाई।
तिमीहरू गफ गर, म एकछिन अब क्रिकेट खै सुरु पानी पर्ने।
ल ल, समीरजी, के अरे प्रफिट ब्रदर, के छ त हाम्रो एजेन्डा? हाम्रो अग्रवालजीसँग राख्नुपर्ने एजेन्डाहरू बनाउँ न त। के छ सोध्नुपर्ने?
ए
क्वेसनहरू
अग्रवालजी अहिले
मैले भने
कस्तो तयार गर्नुपर्ने हो? क्वेसन तयार गरौँ।
होइन, अब पहिलो कुरा चाहिँ दाईको लागि हाम्रो के हुन्छ भन्दाखेरि
अग्रवालजी भनेको पहिला 2700, 2800, 2900, 3200को मार्केट हामीसँग बोल्थ्यो, अहिले
प्रफिट ब्रोलाई बोल्न दिनु न समीर दाई, प्रफिट ब्रोलाई बोल्न दिनु न।
यस्तो हो प्रवीण दाई, कुरो के हो भन्नुहुन्छ भने अब अग्रवाल दाई आइसकेपछि हामीले कसरी उपस्थित हुने त दाईसँग भन्ने कुरो पर्नु विषय हेर्नुहोस् है। अब दाई आउँदै गर्दा त हामीले पहिलो क्वेसन नै दाईलाई हामीले के भन्छ भन्दाखेरि दाई जस्ता बिग ट्रेडरहरू यो बजारमा छन् र बजारको शोभा चाहिँ बढिरहेको छ। हेर्नुहोस्, पहिलो कुरा दाईलाई त हामीले त अलिकति म भन्ने त पार्नु पर्यो नि त, अलिकति उचाल्नु त पर्यो नि त मान्छेलाई, बुझ्नु कि नै कुरा?
पर्यो पर्यो हो, त्यति त सोध्नै पर्छ प्रफिट भाइ, त्यतिको त सोध्नै पर्छ है।
अब अर्को कुरा के हो भन्नुहुन्छ भने भाइ दाई, त्यसपछि चाहिँ हामीले सोध्नुपर्ने अर्को दोस्रो प्रमुख प्रश्न के हो भन्नुहुन्छ भने विगत केही समय अगाडिबाट चाहिँ क्लब हाउसलाई तपाईँले प्रायोरिटीमा नराखेर टिकटक चाहिँ तपाईँको प्रमुख आकर्षणको केन्द्रबिन्दु बन्न कसरी पुग्यो त? त्यहाँबाट तपाईँलाई हुने फाइदाहरू अथवा क्लब हाउसबाट तपाईँले चाहिँ केही बेफाइदाहरू देखेर तपाईँ त्यतातिर सिफ्ट हुनुभएको होइन भन्ने खालको चाहिँ प्रश्न हाम्रो दोस्रो प्रश्न रहनेछ। र अब तेस्रो प्रश्न के भन्दाखेरि आगामी दिनमा तपाईँले फेरि क्लब हाउसलाई यसरी नै समय दिएर चाहिँ आफ्ना कुराहरू अथवा हाम्रा कुराहरू सुन्ने, सुनाउने, तपाईँका आफ्ना कुराहरू र सिक्ने सिकाउने कार्यक्रम तपाईँहरूले फेरि हाम्रो यो महाराजाको दरबारमा त्यसरी नै सेसनहरू चलाउन सक्नुहुन्छ कि नै भन्ने हाम्रो तेस्रो प्रश्न हुनेछ। अनि यी कुराहरूको चाहिँ हामीले एउटा विस्तृत एन्सर पाइसकेपछि प्रवीण दाई हामी चाहिँ फेरि बजारमै प्रवेश गर्छौँ र अबको बजारलाई चाहिँ दाईले कस्तो हिसाबले हेर्नु भएको छ र अब दाईको चाहिँ प्रमुख विशेष गरी कस्ता स्टक्सहरूमा अथवा कस्ता सेक्टरहरूमा चाहिँ दाईको इन्भल्भ रहनेछ भन्ने खालका कुराहरू चाहिँ हामीले चाहिँ अग्रवाल दाईसँग चाहिँ राख्नेछौँ।
प्रफिट भाइ यो क्वेसन अहिले सोध बरु यार, मैले भनिदिन्छु सबै, ती सबै मलाई सोध, मैले सबै भनिदिन्छु भाइ,
लगभग तपाईँको चाहिँ हामीसँग
एउटा क्वेसन म थप्छु कि बाई सर, म एउटा क्वेसन थप्छु।
मै अग्रवाल हो।
के भन्दाखेरि चाहिँ ultra low cap development bank चाहिँ कति हजार पुग्छ? जसरी एनएफएस 5000 पुग्यो नि, त्यसरी नै अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू कति पुग्छ त भन्ने अर्को मेरो प्रश्न थप्नु पर्ने हुन्छ है त्यसमा।
हुन्छ। दाई आइसकेपछि त्यसरी कुरा राख्दा हुन्छ। तपाईँहरूको ह्यान्ड रेज गर्न हुन्छ, तलबाट ह्यान्ड रेज गर्नुहोस्। ह्यान्ड रेज गरेर आएपछि हामीले पालै पालो तपाईँहरूका कुराहरू चाहिँ दाईसँग राख्नको लागि हामीले दिइहाल्छौँ।
प्रफिट राजा आउने चाहिँ कतिखेर हो? आउने चाहिँ कतिखेर हो?
हामीसँग दाई चाहिँ तपाईँको 8:45 अबको 9 मिनटपछि चाहिँ लगभग दाई चाहिँ हामीसँग पधारिनुहुन्छ होला। हामीसँग तर कल्पन दाई र किरण दाई पनि हुनुहुन्छ। कल्पन दाई, किरण दाई, हाम्रो अजय दाई, गोमा दिदी सबैलाई चाहिँ मैले माथि आउनको लागि चाहिँ यसो निमन्त्रणा गरेँ, ह्यान्ड रेज गरेर आउनु होला दाई तपाईँहरू। ल किरण दाईलाई मैले बोलाइसकेँ। हाम दाई, किरण दाई, किरण गौतम दाई रेस्पेक्टेड दाई, हाम्रो कल्पन राउत दाई हाम्रो रेस्पेक्टेड अर्को दाई र गोमा दिदी तपाईँ पनि हुनुहुन्छ भने एकचोटि ह्यान्ड रेज गरिदिनु होला।
हाम्रो अशोक दाईको कुरा सुनौ न।
अब हाम्रो दिपेन दाई आउनको लागि हामीसँग 8 मिनट बाँकी रहेको छ। त्यतिखेरसम्म चाहिँ हामीसँग अशोक दाई पनि हुनुहुन्छ। अशोक दाई जोडिनु भएको छ। अशोक दाईबाट चाहिँ के बजारप्रतिको धारणा के छ, अबको रणनीति कसो छ दाईको, त्यो चाहिँ सुनाउन एकचोटि। अशोक दाई नमस्कार दाई।
हाम्रो अशोक दाईको माइक म्युट छ।
धारणा त दिनभरि बिहान पनि राखेको थियौँ। अब मेन धारणा चाहिँ के उहाँसँग यो अर्को पनि सोध्नुपर्छ, किनभने कि उहाँ पहिला पनि हाइड्रोमा हुनुहुन्थ्यो भन्ने कुरा थाहा पाएको थियो हामी, डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ। अनि त्यस्तै नन लाइफ सेक्टरमा पनि हामीलाई भएको जस्तो अनुभूति भइरहेछ होइन। अनि फाइनेन्समा उहाँ 4 महिनापछि फर्किनुहुन्छ भन्ने कुरा पनि हामी सुनेको थियौँ। अनि त्यो अरू कुराहरू भयो भने अनि त्यो अरू कुरा पनि हामी सोधौँला होइन। अनि फाइनेन्समा
प्रफिट ब्रदर अशोक दाईको भन्नु न दाइ, भन्नु भन्नु, सरी।
फाइनेन्स सेक्टरमा 4 महिनापछि आउँछु भन्नुभएको थियो कि अब हामीले थाहा पाएअनुसार अथवा यसो सुन्दाखेरि उहाँहरूले कलेक्सन चाहिँ गर्नु भइरहेछ तल तल भन्ने कुरा पनि सुनेछौँ। अब एकचोटि उहाँसँग उहाँ आउनुभयो भने उहाँ त्यो कुरा पनि सुनौला,
एकदम एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ है प्रफिट ब्रदर हाम्रो अशोक दाई त। Note down.
त्यो कुराहरू सोध्नु पर्ला।
प्रफिट ब्रदर त हिँड्दै त फेरि कहाँ उताबाट मान्छे बोलाउनु कस्तो छ अशोक दाई अर्को रुममा प्रफिट?
होला होला, अर्को रुमबाट बोलाएर ल्याउनुहुन्छ होला।
अँ, त्यही भएर जस्तो लाग्यो। अनि के छ त अशोक दाई, अब आइतबारलाई कसरी हेर्नु भएको छ दाई? के छ के आज सोध्दै नसोच्ने मार्केटको विषयमा भन्ने सोच्नु भएको अशोक दाई?
होइन, म त मार्केटप्रति सधैँ पोजिटिभ हो होइन। अब तल गइरहेको बेलामा सपोर्ट पोइन्टहरू त हेर्नै पर्छ होइन। अस्ति पनि 2900बाट फर्किँदाखेरि 2800बाट 2880बाट माथि जाँदाखेरि मैले केही बेचेको थिएँ, 2900बाट तल झर्दा पनि थोरै बेचेको थिएँ।
हो हो,
अनि त्यसपछि गएर प्रत्येक फलमा मैले थोरै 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 किन्दै त आएको थिएँ होइन। अनि त्यसमा अब आउँदाखेरि पनि कुनै कुनैमा त त्यो मिनिमम प्रोफिटहरू लिँदै तल झरेको थिएँ कि म। अनि फेरि तलसम्म 2580 आउँदाखेरि मैले त्यहाँ बाई गरेको हो। सेल मेरो सधैँ हुन्छ केही न केही स्क्रिप्टहरू, म सधैँ ट्रेड गर्ने भएकोले त्यो बानी परिसकेको छ क्या, त्यो राम्रो बानी त होइन तर बानी परिसकेकोले सर्टेन प्रफिटहरू लिइरहेको हुन्छु। ठिकै छ, चलिरहेछ। मैले एज अ होल मैले राखेको पोर्टफोलियोमा मैले सब 70% पुरै बाई नै हो, 30% क्यास मार्जिनमा क्यासमा पनि छु होइन। त्यो भनेको कुनै स्क्रिप्ट त्यस्तै चल्न खोज्यो भने त्यहाँ छिर्नको लागि हो। म जेनरली लोनमा होइन, लोन भन्दाखेरि प्लेज लोनमा होइन होइन। अनि त्यसपछि क्यासमै हो। अनि कहिलेकाहीँ सर्कुलर क्यासहरू पनि हुन्छ, त्यो अलिकति हाम्रो इन्स्टिच्युट अब हाम्रो कम्पनीमा आउने त्यो एक्सेस क्यासहरू इन आउट इन आउट चाहिँ भइरहन्छ। त्यही भएर म बजारमै छु मजाले। त्यही भएर पोजिटिभ 2700।
त्यही त अशोक दाई।
अब नेक्स्ट टार्गेट मेरो भनेको अस्ति 2740 भनेकै थिएँ बिहान, 2740को टार्गेट थियो।
अनि भनौँ न। हजुर,
अब 2733 34तिर क्लोज भइदियो झन् राम्रो भनेर भनेको थिएँ। अब नजिकै भइ त्यो पोइन्ट नजिकै छ, अब त्यही किन हेरिराख्ने। अब हामीले फिबो रिट्रेसमेन्टको हेर्दाखेरि तपाईँको 2755को हाराहारीमा, 53देखि 55को हाराहारीमा बस्यो भने त्यो राम्रो हुन्छ। अनि 2755 म धेरै ठुल्ठुलो पोइन्टहरू हेराउँदिनँ, तल कसैले कमेन्ट दिनु भइरहेछ। अनि त्यही भएर 2700
त्यो केही पनि होइन दाइ, त्यहाँभन्दा माथि जान्छ भन्ने कमेन्ट आयो दाइ।
त्यो त केही होइन, ठिक छ। मेरो सन्डेको सबै हिसाबले अलि राम्रै पोइन्ट गेन हुन्छ, तर धेरै सर्लक्क माथि गयो भने सेल आइदिन्छ क्या। त्यही भएर स्मुथ एन्ड स्टेडी ग्रोथ भयो भने अलिक ठिक छ। त्यसको लागि दिनभरि ट्रेड होस्, राम्रैसँग ट्रेड होस्, केही छैन। 2780 गइदिए पनि केही छैन। 2780 टाढा त छैन नि, 60 पोइन्ट त हो। त्यही भएर त्यो टाढा होइन, 60 पोइन्ट हो।
छैन छैन छैन। तपाईँको अनि अर्को दाइ मैले त्यसमा जोड्न खोजेको के भन्दाखेरि दाइ होइन, अशोक दाइ, तपाईँको जुन अस्ति होइन जुन हिजो क्यान्डल बनेको छ नि, त्यो क्यान्डलको चाहिँ तपाईँको बडी चाहिँ 50%भन्दा माथि पनि क्लोज छ होइन।
हजुर हो,
बडी 50%भन्दा माथि क्लोज छ होल क्यान्डलको बडी चाहिँ।
त्यो
त्यो हिसाबले पनि अब पोजिटिभ नै मान्नुपर्छ त्यसलाई चाहिँ अब, किनकि अलिकति सप्लाई फेस गर्ने ठाउँमै थियो होइन।
एकदम राम्रो हो,
सप्लाई फेस गर्ने ठाउँमै थियो, सप्लाई फेस गरेको राम्रो भयो कि मार्केटले जस बिस्तारै बिस्तारै पचाइरहेको छ भने देखिरहेको छ नि त मार्केटले होइन र।
140 पोइन्टको तपाईँको त्यो प्रफिट बुक त भइहाल्छ कि हाम्रो बजारमा,
हुन्छ हुन्छ, त्यतिमा हुन्छ।
किनभने सबै सर्ट टर्म ट्रेड गरिरहेको छ। अलिक फेरि तपाईँ 2580मा दुई दुईपल्ट त्यहाँ टच गरेको थियो नि, दुईपल्ट 2580 दुईपल्ट ठोकिएको थियो क्या।
गऱ्यो गऱ्यो,
अनि दुईपल्ट ठोकेपछि त्यो कमजोर भत्काइदिन्थ्यो, डर थियो, अनि तर फर्क्यो, ठिकै भयो।
त्यति बेला कमजोर बनाइसकेको थियो कि त्यो ठाउँलाई। अँ कमजोर कमजोर चाहिँ दुईचोटि ठोकेर चाहिँ बनाइसकेको छ, तल अलिकति तल चाहिँ हच्कायो, हच्काउनु त अलिकति भयो नि।
अनि
त्यस पुल ब्याक दिएको छ नि त दाइ, पुल ब्याक हेर्ने हो नि त हामीले त।
हो पुल ब्याक राम्रो आएकोले त हामी मिनिमम पनि 2755मा त्यो त्यसको लागि 2760तिर क्लोज हान्यो भने बिबिसीको करेक्सन एडजस्ट गरेर 2755मा हामी बस्यो भने स्मुथ एसटिडी ग्रोथको लागि राम्रो, नत्र भने हामीले सर्लक्क 2785तिर फेरि पुरानै पोइन्ट 2785तिर हामी क्लोज गऱ्यो भने सन्डे हामी योपालि फेरि 2930 त मजाले क्रस गर्छौँ, केही गाह्रै छैन।
हो त्यही त त्यही त, भोल्युम पनि सपोर्टिभ हुनु पऱ्यो त्यो। अब चाहिँ गभर्नरको जुन न्युज छ त्यसले अलिकति मान्छेहरूलाई चाहिँ एक्साइट गरेर क्यासहरू बढी फ्लो भयो भने जस्तो सम्भव छ हजुर भनेको चाहिँ।
अनि कसै न कसैले त अस्ति बाई गर्यो नि 11 अरब होइन, अब गर्यो।
गऱ्यो गऱ्यो।
बिबिसी चलाउने त्यो 58 नम्बर ब्रोकर हो, मैले त त्यसको अब तलमाथि ब्लक गर्दाखेरि केही केही प्रफिट गर्छ।
दाइ त निस्किसक्नु दाइ सब 50 किता छ अब होइन, 50 किता मात्रै छ भन्नु होइन।
60 किता मात्र छ, 60 छ, 10 किता अस्ति लगेन अनि 60 छ।
60 किता मात्रै छ।
त्यो भनेको मैले तल तल बाई गर्ने हो, माथि चाहियो भने दिइदिने हो, ग्याप चाहिँ रहन दिँदिनँ।
दाइले यसो रमाइलो लिनु होला नि त्यति त अब थोरै।
मैले 53, मैले त ट्रेड त्यहाँ 55 5600तिर गरेर 52 5300तिर 200 लगभग इन्टरडेमा 200 किता बाँकी भएको थियो, त्यो मैले 64सम्म बेचेँ, केही किता 64सम्म बेचेँ, 66सम्म त बेच्न पाइएन, 64सम्म बेचेँ, 62सम्म बेचेँ एक दिन, अनि त्यसपछि 6150सम्म मैले सकाएको थिएँ। अनि त्यो उसले तल हानिरहेको थियो नि एक दिन, धेरै 7 पोइन्ट 8 पोइन्टको पिङ खेलिरहेको थियो नि
हुन्छ हुन्छ,
त्यो दिन 80 किता जति उठाएको थिएँ, त्यो सबै बेचेर 20 किता बाँकी थियो। अनि अस्ति 10 किता लगेँ त्यो।
ठिक छ।
अनि फेरि अस्ति पनि हल्का तलमाथि गर्दाखेरि 50 किता, त्यो 60 किता हो कि त्यो यतिकै रमाइलोको लागि त्यो
त्यही त, बिबिसीले चाहिँ त्यो 10 किताले भए पनि 10 किताले भए पनि त्यो तलमाथि चाहिँ राम्रै गरिदिरहेको हुन्छ नि त मार्केटलाई।
रोड।
तलमाथि तल भोल्युम हुँदैन तर चाहिँ भोल्युम नहुँदा पनि।
अनि हिजो त कहाँ तपाईँको 2 घन्टा जति भइसक्दाखेरि पनि जम्मा 80 नेट केही भयो पक्नु
ल हामी आइरहेछ दाइ, सुनिरहेछौँ।
सुनिरहेछ?
ल हाम्रो अग्रवाल दाइको आगमन हुँदैछ, सबैलाई माथि बोलाउने कार्यक्रम छ अब प्रोफिटजीलाई बोल्न दिउँ।
बोल्नुहोस् बोल्नुहोस् प्रफुल्ल भाइ।
हाम्रो यो गभर्नरको नियुक्ति जस्तै भयो जस्तो पनि लाग्यो होला तपाईँहरूलाई होइन? हाम्रो अलिकति ढिलाइ भइरहेको छ यहाँ। अब दाइसँग म यहाँ वाट्सएपमा पनि म्यासेज गरिरहेको छु, दाइ एकछिन एकछिन भन्नुभएको छ, अलिकति ढिला होला जस्तो लाग्यो। ठ्याक्कै तपाईँको 8:45 पनि भइसक्यो हामीसँग, 15 मिनट भन्नु।
अब कमाउने कसरी?
त्यही त दाइ, लोमा बसेका स्क्रिप्टहरू त टन्नै छ नि अहिले बजारमा, अलिकति
मेरो फोन
यो दाइ,
लोमा बसेका।
आयो, फोनमा फोन उठायो है।
यो लोमा बसेको स्क्रिप्ट नै नचलाउने, माथि माथि अट्केका मात्रै चलाउने भइरहेछ बजारमा। के हो यो दाइ? अशोक दाइ?
माथि अपरेटर फसेका त चलाउने हो नि, माथि अपरेटर फसेर बेच्न सकिसकेका हुँदैन उनीहरूले, तल आउँदा पनि उठाइरहेको हुनसक्छ कि कुनै स्क्रिप्टहरू, त्यस्तो स्क्रिप्टहरू पत्ता लगाउन सक्नु पर्यो।
हो। हजुर। हो।
जस्तै हाम्रो प्रोफिटजीले भनिराखेको
जस्तै एनआरएनमा अट्केका थिए नि प्लेयर, त्यो चलाए होइन, सिएडिसीमा अट्केका छन्।
एचआइडिसिएल पनि माथि माथि धेरै नै किनेको देखिन्छ नि त, भोल्युम पनि छ, म्याचिङै भयो नि जस्तो भयो नि, जस भोल्युम टपमा बढी आइरहेछ नि त, भनेपछि त्योभन्दा त माथि जानै पर्यो उनीहरूले बेच्नको लागि पनि।
हजुर।
एचआइडिसिएलमा पनि जुन हाम्रो प्रोफिटजी फ्यान हुनुहुन्छ त्यसको।
अब जस्तै कोब्रामा अट्केको कारणले कोब्रा चलाइरहेछन् अहिले।
एचआइडिसिएललाई चाहिँ 500को टार्गेट, निफ्रालाई 500को टार्गेट दिएर हाम्रो 1098 ज्यूको आगमन भएको छ, उहाँलाई स्वागत गरौँ। 1098 जी,
यो बुलमा पुग्छ त 500 सर?
500 त सजिलै 500 पुग्न त्यति गाह्रै छैन भन्नुभएछ सबैजनाले, हेर्नुहोस् है।
1098 जीले उत्तर दिनुहुन्छ।
हजुर, मैले चाहिँ यसको आशा 370-80 सम्म पुग्ने आशा चाहिँ मानेको छु। निफिरा।
त्यो लेभलमा अझै अड्किन्छ अनि माथि नै जाने हो, मैले देखेको चाहिँ
370 80 त तपाईँले
हो,
त्यो हो।
जान त माथि नै जान्छ।
त्यहाँदेखि माथि अर्कोचोटि जान सक्छ।
म 1098को साथमा छु त्यसमा।
अहिलेको स्विङमा त्यहाँसम्म पुग्ला भन्ने वेबसाइट यो।
मसँग चाहिँ यो दुइटै सेयर छैन है, मसँग चाहिँ दुइटै छैन, मैले चाहिँ बराबर देखेको भएर यो दुइटै बराबरी लेभलमा जान्छ भन्ने अनुमान मात्र गरेको।
त्यहाँ अलिकति होल्ड हुन्छ थोरै।
हो, म पनि त्यही हो अनुमान गरेको। यो हाई क्यापको बुल आउँदाखेरि त्यहाँसम्म 370-80 सम्म पुग्छ कि भन्ने आशा चाहिँ राखेको।
हाम्रो चाहिँ हाई क्याप चल्दैन भनेर दिपेन अग्रवालले भर्खर भनेर जानुभयो त हजुर, सुन्नु भएन?
होइन, हाई क्याप चल्छ तर यो सधैँ नचल्ने भयो, वर्षमा एकपटक सर आउने भयो होइन। त्यो के भन्छ नि, यो जेठासी हुरी बतास जस्तै आउने भयो अनि कता बिलाउने भयो, बिलाइरहने भयो के।
अँ, बिलाइरहने हो।
हाई क्याप हो, त्यस्तै भइरहेछ हाई क्याप।
कुन चाहिँ दिपेन्द्र अग्रवाल आएर बोल्यो त त्यहाँ? डेमो देखाएर हुन्छ त, रेकर्डेड भिडियो के अरे अडियो बजाएर साथीहरू।
त्यो त्यति बेला बोलेको चाहिँ ठिक थियो है। त्यति बेला अग्रवालले जति बेला च्यालेन्ज, त्यति बेला एनएफएसहरू त्यो 300-400मा थियो है त्यो बोलेको बेला।
होइन, उनी आएर बोल्नु आफ्नो ठाउँमा छ, उनको जिन्दगी आफ्नो ठाउँमा छ, हाम्रो जिन्दगी आफ्नो ठाउँमा छ।
हजुर,
हामी आफ्नो तरिकाले चल्ने हो, उनी आफ्नो तरिकाले चल्छन्।
हरेक स्क्रिप्ट 300-400मा थियो हाई लो क्यापहरू त्यति बेला बोलेका थिए। 200 हुँदा हाइड्रो 200-300मा चलिरहेको थिए।
होइन, अहिले यहाँ नाटक गरेको अग्रवाल दाईको आगमन हुँदै सबै साथी माथि आउनु होला भनेर।
हजुर, अहिले चाहिँ नाटक होइन, उहाँले चाहिँ फेयर कुरा गरिदिनुहुन्छ होइन, मलाई त्यो लाग्छ बेटर। उहाँको चाहिँ एकदम यसमा कुरा चबाइदिनुहुन्न।
सम्राटजी, Samrat sir, hello hello Samrat sir नमस्कार हजुर।
हजुर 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 सर, हजुर नमस्कार राक्षसजी।
अब यहाँ मलाई प्रफिट फालेन भने चाहिँ म एकछिन बोल्न पाउँछु। यो गएछ क्यारे होइन। यो चाहिँ दिपेन्द्र दाई आउँदै हुनुहुन्छ भनेर उताको रुम इन्ड गरेर हामीलाई यतातिर तान्यो मान्छेले।
होइन, आज देवी दिदी लगायत हाम्रो बसन्त पाण्डेजी हाम्रो टिकटकतिर उतानो प्रसादको लाइभमा हुनुहुन्छ, त्यहाँ बोलिरहनु भएको छ होइन।
को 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 बोल्नु भएको?
हाम्रो अग्रजहरू देवी दिदी अनि बसन्त पन्त
होइन, दिपेन्द्र अग्रवाल कहाँ बोल्नु भएको छ? आउनु भएको छ यहाँ?
यहाँ चाहिँ आउनु भएको छैन है, दिपेन दाई आउनु भएको छैन।
अनि टाइटल हेर्नु न, माथि के लेखाएको छ हेर्नु न, तपाईँलाई पढ्न आउँछ?
हजुर हजुर,
के लेखाएको छ माथि? कसले लेखायो?
होइन उहाँ अब दिपेन दाईको उहाँ फ्रेन्ड हुनुहुन्छ, म
माथि चेन्ज भइसक्यो, 1098
होइन, दिपेन्द्र
पनि फ्रेन्ड भएको कारणले।
दाईको आगमन हुँदै।
यो एक हिसाबले मान्छेको चाहिँ यो ऊ हो नि, यो
हो। ल प्रफिट भाइ, यो दिपेन दाईलाई बोलाउनै पर्यो, यो आगमन भन्दा बोलाइहालौँ आज।
मान्छेको नाम बेचेर खाने शैली हो नि यो। किन अर्काको नाम किन राख्नु यहाँ? उसले जेसुकै गरोस् उसको इच्छा।
माथि त 1098 दाईको आगमन, माथि त 1098 दाईको आगमन छ।
दिपेन्द्रको नाम बेचेर क्लब हाउस चलाउन मिल्छ? होइन, हो, अहिले फेरि हो, फेरि फेरिहाल्यो त। यहाँ मान्छेले मिनट मिनटमा फेर्छ। ल ठिकै छ। एनिवे, म I'm step here.
हो, टाइटल र यो बजार पनि मोड मोडमा फेरिरहन्छ सर।
राक्षसजी,
यो चाहिँ गति अनुसार टाइटल र यो मार्केटको मुभलाई बदलिरहने हो।
राक्षसजी तपाईँ तर राक्षसले चाहिँ अलिक पढ्न जाने रहेछ, कहाँ दिपेन्द्र दाई भनेको छ, कहाँ 1098 दाई छ। अब तपाईँ राम्रोसँग पढ्नुहोस् है। प्रोफिट भाइले भन्दा नि हाम्रो राक्षसीले चाहिँ मान्छेहरूलाई भ्रमको खेती गरिरहनु भएको छ है। अब 1098 सुत्ने बेला भन्दा अगाडि फेरि पनि भन्छ है, एचआइडिसिएल र नेफ्रा चाहिँ।
होइन, अब तिमीहरूले अब आज बढी बोलाएर छाडा शब्द बोलाएर यो मान्छेलाई किक आउट गरौँला भनेर सोचेर होला। म पनि यो क्लब हाउस भनेको भ्रम रहेछ, भ्रमको खेती रहेछ। यहाँबाट छुटकारा पायो बरु योग ध्यान शान्ति आफ्नो चाहिँ व्यायाम यताउता गर्यो, आफ्नो परिवारलाई टाइम दियो, साथीभाइलाई टाइम दियो, आफ्नो स्वास्थ्यलाई टाइम दियो, खानपिनलाई व्यवस्थापन गर्यो, सुताइलाई व्यवस्थापन गर्यो भने चाहिँ त्यताबाट फाइदा कमाइएला होइन। यताबाट पैसा चाहिँ कमाउने कुरा होइन, उल्टो गुमाउने कुरा भयो। त्यसपछि तपाईँको चाहिँ यहाँनिर यो हुनेवाला केही पनि छैन। अब यो हुनेवाला केही छैन। मलाई फाले नि फाला, I don't care. को आयो फेरि अर्को? मलाई त कहिले कहाँबाट मुन्टो दिपेन्द्र दाई आयो भने त ऊ दिपेन्द्र ऊ अग्रवालको नाम बेचेर खाइरहन्। होइन, हाम्रो अशोक सर अग्रवाल होइन, आफ्नो ठाउँमा।
कहाँ लेखाएको छ दिपेन्द्र अग्रवाल? राक्षस, ए सुन्नु त राक्षसजी, अब तपाईँलाई एउटा स्टक दिएर जान्छु है म, यहाँ सुन्नुहोस्,
ए तपाईँ 1098 जी सुन्नुहोस्, तपाईँले अशोक सरलाई कति चिन्नुहुन्छ है?
मैले राम्रोसँग चिन्छु कि
दिपेन्द्र भन्दा 3 गुणा शक्ति भएको मान्छे हो ऊ मान्छे, तपाईँलाई थाहा छ? ऊ होइन, उहाँ मान्छे। मैले ऊ भने आफ्नो ठाउँमा चाहिँ खाएको होइन। अब बोल्दाखेरि अलिकति मिस्टेक आफ्नो ठाउँमा छ।
राक्षसजी। यहाँ सुन्नुहोस्, एउटा सानो कुरो गरेर जान्छु म तपाईँहरूलाई भन्दैछु कि के भने एचआइडिसिएल र नेफ्रा चाहिँ मैले यो नेफ्रा चाहिँ 265 हुँदै गर्दा किन्नुपर्छ भनेर सानो कुरोहरू राखेको थिएँ। कतिजनाले किन्नुभयो, कतिजनाले किन्नु भयो भने त्यो ठिकै छ। आजको दिन फेरि एउटा स्टकको म घोषणा गरेर सुत्न जान्छु होइन। 980सम्ममा पाउनुभयो भने एचआरएल किन्नुहोस् र 1300 जतिमा बेच्नुहोस्। हस् त, धन्यवाद। म चाहिँ अब लागेँ।
कुन हो, कुन रे, कुन एचआरएल?
एचआरएल
कतिमा किन्ने?
980सम्म पाउनुभयो भने किन्नुहोस् र 1300मा लगेर बेच्नुहोस्। पहिलो टार्गेट 1300।
त्यो त मैले सर यो कति आइपिओ पनि 100मा परेको थियो मलाई, त्यही आइपिओदेखि बढ्दै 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 भन्छ त्यसलाई अलि लङ टर्म होला। अब यो रिइन्सुरेन्स क्षेत्रमा धेरै कम्पनी छैन भनेर मैले चाहिँ त्यसलाई मन्थलीमा इन्भेस्ट गर्दै आएको मान्छे हो। मेरो चाहिँ डब्लुएससी त तल छ है, तर राम्रै कम्पनी हो।
आइपिओ कतिमा भर्नुभयो सर?
फ्युचर छ त्यो कम्पनीको जस्तो लाग्छ। किन भन्दा इन्सुरेन्स भनेको लाइफ इन्सुरेन्स होइन नि त त्यो। तपाईँको चाहिँ अब इन्सुरेन्स अब कम्पनीको विषयमा धेरै अगाडि नजाउँ, तर त्यसको भविष्य धेरै राम्रो छ है सर। त्यो हिसाबले म चाहिँ त्यसको
कतिमा देख्नु भयो हजुरले टार्गेट राक्षसजी? कतिमा टार्गेट देख्नु भयो भन्नु, कति पुग्छ, कति पुग्छ भन्नु?
100मा लिनुभयो तपाईँले? कहाँ 100मा लिनुभयो आइपिओ?
होइन, तेल त त्यो एकछिन केही समय साइडवेज बस्छ। अब मार्केट अलिकति 200-300 का कम्पनी चल्छन्, त्यो साइडवेज बस्छ, तल पनि जाँदैन माथि, त्यो 1000 भन्दा तल झर्दैन, सित्ती झर्दैन है, 1000 भन्दा माथि माथि बसिरहेको छ।
होइन, आइपिओ कतिमा भर्नुभएको सोधेको।
अनि तपाईँको त्यसको टार्गेट भनेको 1500 फर्स्ट टार्गेट, अनि बोनस घोषणा गर्न अथवा केही आफ्नो कम्पनीले दिने डिभिडेन्ड राइस सेयर केही घोषणा गर्न बाँकी छ। 1500 पुगिसकेपछि कम्पनीले चाहिँ घोषणा गरेपछि एकैचोटि 2000मा हो कम्पनी पुग्ने है। अब त्यो अब यति कुरा मलाई थाहा छ, अरू कुरा थाहा छैन।
आइपिओ चाहिँ कतिमा भर्नुभयो सोधेको हो।
आइपिओ त तपाईँको 100 रुपियाँ होइन, 200 कति खुला थियो,
100मा त खुलेको थिएन, हामीले तपाईँलाई चाहिँ 100मा खुलेछ।
होइन 200 कतिमा हो, 234 हो कि 36 कति बुझा हो, याद भएन। यहाँ मेरो सेयर हेऱ्यो भने थाहा हुन्छ सर। एनिवे त्यो राम्रो कम्पनी थियो यार, त्यो राम्रो कम्पनी थियो, त्यो छुट्न नहुन्थ्यो है। तलदेखि भर्दै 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 आएको, तर म राम्रै गरिरहेको छु। मैले एउटा कम्पनी रोजेको हो ल।
प्रभु, मेरो एउटा मात्रै आय स्रोत भनेको त्यही आइपिओ थियो। त्यही आइपिओ पनि विगत 8 महिनादेखि एउटा पनि परेको छैन प्रभु। मैले भात।
तर सर, विवेक सर तपाईँलाई धन्यवाद, तपाईँको आशीर्वाद भनौँ हाम्रो क्लब हाउस 1098 भएको छ।
बजाउनुहोस् बजाउनु विवेक, एकछिन एकछिन, कस्तो आनन्द आयो। राक्षसको कुरो भन्दा हाम्रो विवेकजीले बजाउनु भएको अडियोमा चाहिँ
यत्तिकै राक्षस एकछिन नबोलाउ नबोलाउ एकछिन राक्षसजी।
तर उहाँलाई चाहिँ यो सुन्नु न, तपाईँ
उहाँको अडियो कस्तो राम्रो राम्रो आउँछ, तपाईँको धारावाहिक आउँछ, तपाईँ चाहिँ यार घरि के भन्नुहुन्छ घरि के भन्नुहुन्छ राक्षसजी।
ल विवेकजी अगाडि बढ्नुहोस्।
प्रवीण सर पनि मेरो विरोधी हो।
विवेकजी विरोधी होइन क्या सर, यहाँ विवेकजीको कुरा छ, अलिक परिवर्तनजीको अडियो बजाउँदा कति रमाइलो हुन्छ, सुन्नु न एकछिन, सुन्नु न उहाँको।
होइन, फेरि फाल्यो, भोलि फाल्यो। विवेकजीलाई किन फाल्यो यार, उहाँले राम्रै गर्नुभएको थियो त।
आफै जानुभयो उहाँ, हाम्रो कुरा सुनेर हामी झगडा गरे जस्तो लाग्छ क्या, यति बोल्दै गएको छ।
तपाईँ त्यस्तै बोल्नुहुन्छ, बिचमा आएर बोल्नुहुन्छ त। उहाँ राम्रो मान्छे थियो त, मैले उहाँको प्रशंसा गर्दै थिएँ, एकछिन बस्नुहुन्थ्यो, अडियो बजाउनुहुन्थ्यो।
तर राक्षसले चाहिँ मार्केट खायो ल राक्षस
मुर्गा दाइको
ए, के हो क्लब हाउस शान्त शान्त हुँदै गएको हो, सिद्धिया हो?
कस्तो सिधेको होला।
होइन भन्दाखेरि हाम्रो रुम कि मान्छे छैनन् कम तल तल कति छन् मान्छे?
राक्षस बसिरहने हो। ल म गएँ है।
होइन, तपाईँ आफ्नो ठाउँमा छ, जानुहोस् आफ्नो ठाउँमा छ। मलाई लिनले लिन्छ, फाल्नेले फाल्छ, मलाई मतलब भएन।
मलाई फेरि मोड चाहिन्न कि राजा, यो नाटक नगर्नुहोस् है। मैले केही जान्दैन, यो घोचघाच मलाई आउँदैन।
त्यो तल प्रमोद दाइले बोलाउनु न।
हेर्नु, मैले फाल्ने तान्ने फाल्ने मलाई मतलब छैन।
प्रमोद दाईलाई
काजी काजी यो काजी भन्ने देखियो यो मान्छे
अँ, प्रमोद दाइ हुनुहुन्छ कि तल?
ल तान्नुहोस्।
है।
मलाई दिनु त हुनु मात्र। हजुरले बोलाउनु न, हाम्रो प्रमोदजी हुनुहुन्छ नि, हाम्रो एचआरएलको कुरा गर्ने प्रमोदजी।
परम सर कहाँ हुनुहुन्छ?
HRL NRIC.
माथि आउनुहोस् सर, ल तान्नुहोस् त को हो? एचआरएल त मलाई चाहिएको चाहिँ होइन, तर पनि के छ उहाँको धारणा भन्ने कुरा हो।
त्यही त नि बोलाएको छु मैले, आउनुहुन्छ होला। अरे बोलिराख्ने हाँसिराख्ने मान्छे हुनुहुन्छ।
ए त्यो सोझा कुरा हो सर, त्यो केही साइडवेजमा बस्छ, त्यसपछि चाहिँ अब अलिकति मार्केट बुलिस हुँदाखेरि 1400-1500मा जान्छ, अनि उसको चाहिँ केही
कस्तो साइडवेज साइडवेज भने साइडवेज बस्नु पर्ने के छ? केले देखायो साइडवेज?
बसिरहेको त
छैन
राक्षस त्यतिकै बोल्ने
होइन, त्यो
छैन छैन छैन।
जे पाए त्यही।
बसिरहेको छ अहिले। अब
यस्तो तपाईँको मार्केट माथि गयो भने त तल बस्न सक्दैन है त्यो स्टक चाहिँ, त्यति चाहिँ म पनि भन्छु ल। मार्केट माथि जाने हो भने त्यति लेभलमा बस्दै बस्दैन, त्यही हो।
तल चाहिँ बस्न सक्दैन।
हिजोको दिन एक दिन बढेन भन्दैमा साइडवेज बस्छ भन्ने। हिजो एचआइडिसिएल नेफ्रा बढेको दिन एचआरएल नै बढ्ने हो भने बजार कहाँ पुग्छ?
एचआरएल मसँग कति किता छ म दिइहालौँ। एचआरएलको म साहु हो, म कति कति किता छ मसँग एचआरएल थाहा छ तपाईँलाई? को हाँस्यो यहाँ? यो अशोक दाइ हाँसे जस्तो आवाज छ, यो विवेकले बजायो है।
हो, यही आवाज भएको मान्छे आउनुहोस् त माथि, मैले बोलाएको छु, आउनु न।
ए अशोक दाइ हाँसे हो कि, किन भन्दा मैले अशोक दाइलाई मेरो त्यो एचआरएलको बारेमा सोधेको थिएँ नि त।
ल राक्षस, राक्षस यहाँ सुन्नु, एचआरएलको किता देखाउनुहोस् ल।
यति बुझे, तर इन्टेलिजेन्ट मान्छे हाम्रो विवेक सरलाई सलाम छ यार। यो मान्छे नि उहाँ चाहिँ भगवान कसम यार, उहाँ मान्छे चाहिँ एकदम हो यार। यो अहिलेको यो अलि चाँडै जन्मिनु भयो, अझै ढिलो जन्मिया धेरै राम्रो भयो।
उहाँ अडियो किङ हो हाम्रो विवेकजी। सुन्नु सुन्नु सुन्नु, हाम्रो विवेकजी चाहिँ अडियो किङ, Vivekji.
Audio king मात्रै होइन, यो अडियो किङ मात्रै भन्न मिल्दैन उहाँलाई, उहाँको नाम छुट्टै हुन्छ।
भन्नु नि त, भन्नु तपाईँ के के भन्ने भन्नु त, के भन्नु?
राक्षसको एचआरएल कति किता छ एकचोटि ल डिपीमा देखाउनुहोस् त।
इन्फर्मेसन किङ हो उहाँ, इन्फर्मेसन किङ। हजुर हजुर, रात
अँ देखाउनु देखाउनु ल राजेशजी, ल तपाईँ यता कति छ
होइन,
तपाईँ
भनेर सुनाउनु भन्नुहोस् त, ल देखाउनुहोस्।
मैले फोटो, मेरो फोटै ओरिजिनल देखाएको छैन, नामै ओरिजिनल देखाएको छैन भने मैले स्टक पर्टिकुलर देखाउने कुरा भएन। तर मसँग एचआरएल छ,
किन छ भन्नुहुन्छ त नि, अनि किन छ भनेर सोध्नुहुन्छ त नि अनि।
एचआरएल छ कि सर? एचआरएल तपाईँलाई चाहियो हो?
कति किता? ल देखाउनुहोस् ल हेरौँ।
चाहियो चाहियो चाहियो, ल ल कतिमा दिनुहुन्छ?
तपाईँले लगानी गर्नुभएको त्यसमा? म त केही
कस्तो कुरा गरे?
दिएको छ।
होइन, त्यो बढ्यो। मैले त लगानी गरे तपाईँको चाहिँ आइपिओदेखि हो है। 200 कतिमा किन्न पाएको थियो हामीले? 234-35 समथिङ अथवा 300 कतिमा हो?
यो मान्छे 234-35मा बाई अर्डर राख्न सक्ने क्षमताको मान्छे नहुनु कस्तो अब।
होइन, आइपिओमा त्यतिमा भरे होइन र हामीले।
त्यो आइपिओको सेयर होला होइन, उहाँसित आइपिओको सेयर होला कुरो बुझियो।
अब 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 हजारौँ राजेश कुरा नसुन्नु
सुन्नु न एउटा कुरा, ए सर, तपाईँको हामीले आइपिओ भर्न पाएको त 100 रुपियाँ पाएको थिएन नि त, प्रिमियममा ल्यायो नि त एचआरले
नसुन्नु नसुन्नु, हामी प्रमोद दाईको कुरा सुन्ने त ल। प्रमोदजी आउनु भयो।
त्यो आइपिओको सेयर होला हो राक्षस।
त। त्यो हिसाबले हामीले 234।
कोही कट्टर बसारदेखि डराउनु पर्दैन अनुहार देखेर।
हजुर
अब 1098ले सुरुदेखि नै भन्दै आएको गभर्नर चाहिँ जतिजनाको नाम आए तापनि हुने चाहिँ लास्टमा ज्ञानेन्द्र ढुङ्गाना नै हो, त्यसमा कुनै दुई मत छैन। यो चाहिँ 1098ले आजभन्दा 2 महिना अगाडिदेखि नै दिनै दिनमा एकपटक गभर्नरको नाम भन्दै आइरहेको छ र बाँकी 30 दिनमा बजार चाहिँ 3200 प्लस।
होइन ठिक छ।
हस्त, धन्यवाद।
हो होइन, 1098 सरले भनेको कुरा धेरै नै मिलिरहेको छ, मैले भनिरहेको छु।
होइन प्रमोद सर, तपाईँलाई के लाग्छ, तिनजनाको नाम सिफारिस हुँदाखेरि एउटा निलम ढुङ्गानाको जाला, एउटा ज्ञानेन्द्र प्रसाद ढुङ्गानाको र एउटा गुणराज के
गुणाकर भट्ट
गुणाकर भट्ट, तिनजनाको नाम गयो भने पनि नेपाली काङ्ग्रेसको भागमा गभर्नरको पोल्टा परेको हुनाले दुईजनामा एकजना हुने पक्का छ। दुईजनामा एकजनामा चाहिँ कानुनी प्रावधान अनुसार गुणराज भट्ट भएनन् भने हुनेको त भन्दाखेरि त ज्ञानेन्द्र ढुङ्गाना नै हो। आखिरी घुमेर आउने दुईटामा 50-50% चान्स त दुईटामै छ नि त, यसमा के चिन्ताको विषय भयो र?
छैन चिन्ताको विषय। यो गभर्नर हामीलाई गभर्नरको आयो भने चाहिँ हामीलाई चिन्ताको विषय छैन नि, हाम्रो होल इकोनोमीलाई लिएर बन्ने गभर्नर हो, यसमा कुनै छैन। अब गुणाकर भट्ट पनि राम्रो व्यक्ति हो, राम्रो पर्सन हो होइन। अब निलम ढुङ्गाना भने अब कार्यवाहक गभर्नर हो, उनी पनि अब एउटा महिला गभर्नर होइन, कार्यवाहक गभर्नर अलिकति ऊ भएको। अब ज्ञानेन्द्र ढुङ्गाना अब भर्खर नोबेल ब्याङ्कको, उहाँ नोबेल ब्याङ्कको सिइओ हुनुहुन्थ्यो, तर एनएमबी पहिला उहाँ उसमा हुनुहुन्थ्यो होइन सर, यो नेपाल बङ्गलादेश ब्याङ्कमा,
नेपाल बङ्गलादेश ब्याङ्कमा हुनुहुन्थ्यो।
नेपाल बङ्गलादेश ब्याङ्कमा जस्तो लाग्छ मलाई है, यो हाम्रो ज्ञानेन्द्र ढुङ्गाना हो कि होइन?
त्योभन्दा पहिला त उहाँ त ब्याङ्क अफ काठमाडौँ, त्यसपछि राष्ट्र ब्याङ्क, फेरि फर्केर आएर बङ्गलादेश।
हो। अनि अब 1098 सरले भने जस्तै कुराहरू सधैँ सफल भइरहेछ। मलाई पनि लाग्छ 1098 सर जब जब यो ए मैले चाहिँ अर्कै कुरा भन्न लाग्छु यार फेरि, जब 1098 सर बाँच्नुहुन्छ भने अहिले जीवितै हुनुहुन्छ नि, मैले के बोल्न लागेँ यार। जबसम्म 1098 सर रहनुहुन्छ होइन, चाहिँ अब यो अहिलेको सेयर मार्केटलाई जुन उहाँले भन्नुको अनुसार नै दोहोऱ्याउनु भएको छ जस्तो लाग्छ। त्यही हुनाले 1098 सरलाई धेरै धन्यवाद। 1098 सर हाम्रो लागि भने रहनुपर्छ जस्तो लाग्छ। किनभने 1098 सरको सुरिलो स्वर, मनमोहक स्वर, त्यसमाथि होइन जुन उहाँले दिनुहुने स्पष्ट मार्गनिर्देशनहरू छ त्यो हामीले अनुसरण गर्नुपर्छ जस्तो लाग्छ। राम्रो कुराको हामी अनुसरण गर्नुपर्छ होइन। अब हामी जस्तो व्यक्तिहरू यहाँ छौँ, जस्तो हाम्रो विवेक सर हुनुहुन्छ, उहाँको स्वर मैले सुनेको छैन, उहाँ सर हुनुहुन्छ कि म्याडम हुनुहुन्छ मलाई थाहा छैन, अहिलेसम्म उहाँको स्वर मैले सुनेको छैन, तर उहाँले जुन रेकर्डहरू सुनाउनुहुन्छ त्यो पनि मलाई साह्रै मनपर्छ होइन। म अलिकति उहाँको पनि म अलिकति होइन अलिकति आउने अर्को कुरा रह्यो। अब रह्यो कुरा के भने अब मुलुकको विषयमा हेर्दाखेरि अब अहिले राजनीतिक घटनाक्रमहरू हेर्दा ठिकै छ 1098 सर, त्यस्तो नराम्रो चिजहरू केही पनि छैन, सबै ठिकै छ। अब तपाईँहरूको त्यो जुन चाहिँ शक्तिले चाहिँ जुन आन्दोलन गरेको थियो त्यो शक्तिहरूलाई त अब तपाईँहरूले देखिहाल्नु भएको छ होइन, अहिले नयाँ हुँ भनेहरूको हैसियत के भयो। त्यो हुनाले अब यस्ता विषयहरूमा अब होइन अलिकति कुरा गर्नुभन्दा अब अहिले जुन 1098 सरले चाहिँ जुन कुरा अगाडि बढाउनु भएको छ, कति उहाँले टाइम दिनुभएको छ कहिलेसम्म 3200 क्रस भनेर, ठिकै छ, यो हुन सक्छ, यो हुन सक्छ, सम्भावनाको खेल न हो सेयर बजार, सम्भावनाको खेल हो, आशा र निराशाको सङ्गम पनि हो। फेरि त्यहाँ आशा र निराशा हुन्छ। म आफूले है मेरो आफ्नो डेफिनेसनको कुरा गरेको। अब आशा मैले किन भने भन्दाखेरि हामीलाई दिन प्रतिदिन सर्किट लाग्छ, हामीलाई 5% 10% प्राइसहरू अफ हुन्छ होइन, हामीलाई एकदम आशावादी हुन्छ, हामी खुसी हुन्छौँ, हामी खुसीमा रमाउँछौँ, त्यो हामी एउटा आशावादी हो, त्यो त्यसरी बुझ्नु पर्यो। र अर्को निराशा किन हुन्छ भन्दा हामीलाई 10% नेगेटिभ सर्किट लाग्दिन्छ, फेरि पनि घट्छ, दिनौँ घट्छ, नेपालको मार्केट त्यस्तो छ नि त, याद गर्नु भएको छ नि होइन। अनि हामीलाई त निराशा हुन्छ, अब त सिद्धि क्या, अब त के गर्ने होला भने जस्तो हुन्छ। आशा र निराशाको सङ्गम बिन्दुबाट नै अगाडि बढ्ने हो, त्यो आशा र निराशामा खेल्दै खेल्दै अगाडि बढ्ने हो। के आज तपाईँको एनआरएन भन्ने चिज 500 600 700 900मा खेल्दै गर्दाखेरि आज 1900 पुग्छ भन्ने थाहा थियो र? थिएन नि होइन। त्यो त खेल्दै गयो नि त, खेल्दै गयो, आशा र निराशाको बिचमा खेल्दै गयो, अगाडि बढ्यो। अब सिआरटिसीको त्यो मूल्यमा पुग्यो। अहिले हामीले भन्दैछौँ रिइन्सुरेन्सको प्राइस अहिले भर्खर 1098 साल भन्दै हुनुहुन्थ्यो, के थाहा अब यहाँबाट कुनै टाइम पोइन्टमा आइसकेपछि त्यहाँबाट आफ्नो फाइनल र्याली लिएर अगाडि बढ्छ कि होइन, धेरै कुरा छ, चल्न सक्छ। अब यो अलिकति धैर्य रहने हो, अगाडि बढ्ने हो। अब यस्तै छ 1098 सर, अरू के भनौँ। मैले अब केही बोलिनँ, हाम्रो सरहरूको कुरा सुनौ। हाम्रो विवेक सर हुनुहुन्छ, अनि हाम्रो यहाँ समीर घिसिङ भन्ने सर आउनु भएको छ क्या। समीर घिसिङ सर अभिवादन है। अब आइपिएल पनि सुरु हुन्छ कि, अब पानी पनि थोरै बन्द हुने अब होइन।
आज
बसी अब आफूले आज मनपर्ने टिम मेरो चाहिँ सुरुदेखि नै जुन अब विश्वकप फुटबलमा मेरो तपाईँको जर्मनी हो, जर्मन हो। यो आइपिएलमा चाहिँ म पन्जाब किङ्स।
मेरो नम्बर वान टिम SRH, number
म
हजुर हजुर,
2
आज
पन्जाब किङ्स।
म आज
फेरि यो प्रीति जिन्टालाई मन परेर हो भनेर नभन्नु है।
अनि नम्बर
म आज एउटा कुरा भनिदिन्छु है।
सनराइज।
आज समीर
प्रीति जिन्टा हो होइन यसको ओनर को छ?
पन्जाब किङ्स अनि आरसिबी पनि हो।
समीर दाई नढाँटी भन्नुहोस् त होइन, आज जेडी बोल्दैछ कि गोल्डन वाक बोल्दैछ कि ओल्ड डलर बोल्दैछ ल नढाँटी भन्नु।
अब सुरु हुन्छ गेम, अब हेर्नुपर्छ।
तिन पाने।
लोकल ठर्रा अर्ग्यानिक।
न त समीर दाई
मेरो ठुटी म त जेडी।
मैले पटक पटक पनि भनिरहेको छु तपाईँहरूलाई, पटक पटक दोहोऱ्याइ पनि रहेको छु र सकेसम्म मेरो मान्यता भनेको के छ भनेर सोध्नुहुन्छ भने सबैजनाले सँगै कमाऊ भन्ने हो मान्यता मेरो। प्रमोद दाई, प्रवीण भाइको पहिलो प्रायोरिटी के हुन्छ भन्दाखेरि मैले मात्र नभएर हामी सबैले सँगै कमाउन त भन्ने मान्यता राख्छ सेयर बजारको विषयलाई लिएर। र अर्को मान्यता मेरो के छ भन्नुहुन्छ भने यो बजारमा कहीँ न कतै कोही मान्छे प्यानिक भएको छुस्स खबर पाएँ भने नि मैले दाइ, यो बजारमा कोही न कोही मान्छे कहीँ कतैबाट सेयरमा डुबेर कुनै स्टकमा चाहिँ डुबेर फसेर प्यानिक भएको खबर मात्र मैले पाएँ भने दाइ त्यो मान्छेलाई अझै प्यानिक कसरी बनाउने भन्ने चाहिँ म त्यतातिर लाग्छु।
म छु, म पनि छु,
प्रफिट भाइ, म छु यार प्यानिक, म
कटप्पा
म
छु हौ प्यानिक।
दाइ,
पनि छु, म पनि छु है प्रवीण भाइ, म पनि छु। मलाई यार त्यो
म यहाँ केआरबिएल 1700 किता केआरबिएलमा डुबेको छु। ल प्रफिट भाइ, ल तपाईँले अब के गर्नुहुन्छ यसमा?
मलाई पनि उम्किने बाटो बताउ त एकचोटि, मलाई पनि उम्किने बाटो बताऊ।
होइन होइन, प्रफिट भाइले अब भन्नुहुन्छ म चाहिँ 1700 किता केआरबिएल छ।
मैले भनेको कुरा तपाईँहरूले सुन्दै सुन्नु भएन।
हेर्नु प्रफिट भाइ, तपाईँ अब भन्नु ल, यसमा के गर्नुहुन्छ?
त्यही त मेरो कुरा तपाईँहरूले पोजिटिभली लिनुभयो क्या। मैले के भन्दैछु भन्दा मेरो पहिलो मान्यता भनेको चाहिँ हामी सबैले सँगै कमाऊ भन्ने हुन्छ र दोस्रो मान्यता के हुन्छ भन्नुहुन्छ भने
होइन होला के हो?
यो बजारमा कोही कसैले कुनै सेक्टर कुनै स्टकमा फसेको छ, राम्रैसँग डुबेको छ र त्यो मान्छे प्यानिक भएको छ भन्ने मैले कहीँ कतैबाट थाहा पाएँ भने त्यो मान्छेलाई अझै प्यानिक कसरी बनाउने भन्नेतिर चाहिँ कदम चाल्छ प्रवीण भाइले।
त्यही त मैले भने त प्रफिट भाइ, म 1700 किता केआरबिएलमा छ, लगभग 13-14 लाख कति छ। अब मलाई